एउटा परेङको सहारा ल्याउन चाहेँ होइन, साइज नाप्नको लागि चाहिँ एउटा मैले परेङ लिएँ होइन। साथीभाइहरूसँग पनि बातचित भइरहेको छैन होइन। सो जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ, बोल्नको लागि टाइम नमिले बोल्न नपाए पनि तपाईँहरूलाई होइन माया चाहिँ मारेको छैन। म भिजेकै भइगयो नि, आथा एकैछिनमा काँध खान्छ यार। Hello guys, good morning and welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा फेरि अर्को एउटा ब्लग लिएर आइसकेको छु र आज चाहिँ तपाईँहरूमा जुन टनेल देखिराख्नु भएको छ मेरो पछाडि होइन, देखेको टनेल छ, यसको चाहिँ रिपेयर गर्नुपर्ने होइन। यो चाहिँ बनाएको धेरै लामो समय भइसकेको छ र यसलाई चाहिँ रिपेयर गर्नुपर्ने भएको छ, यानि कि मर्मत गर्नुपर्ने भएको छ। सबै भत्केर होइन यसको चाहिँ हालत एकदम खराब भइसकेको छ होइन, पुरा लडिसकेको छ। र यो चाहिँ कसरी लड्यो भन्दाखेरि यो टनेल चाहिँ पहिला योभन्दा 2-3 साल पहिला एकचोटि ठुलो बाढी पहिरो आएको थियो होइन, जुन चाहिँ देशभरै क्षति पुऱ्याएको थियो र त्यस्तै गरेर हाम्रो गाउँमै पनि धेरै क्षति पुऱ्याएको थियो। त्यही क्षतिले गर्दाखेरि चाहिँ जुन यहाँ भएको जुन एउटा उत्तिस यहाँ चाहिँ के भन्नु होइन, स्याउको बोट थियो होइन, यहाँ चाहिँ अमिलो फल्ने स्याउको बोट थियो। त्यो स्याउको बोट लडेर थिचेर अनि साथमा यहाँको जुन बारीको डिलको भाग चाहिँ पहिरोले थिचेर चाहिँ यो जुन पोललाई चाहिँ ठेलेर चाहिँ होइन, यो जुन पोललाई ठेलेर चाहिँ बाङ्गे बनाइदिएर यो जुन टनेल चाहिँ बाङ्गो बनाइदिएको छ क्या। सो अनि त्यो पहिरोले अनि लगभग यो टनेल बनाएको पनि 6-7 साल नै भइसक्यो होला मेरो विचारमा होइन। सो अनि यो टनेल रिपेयर गर्नुपर्ने छ होइन। अनि यसको टनेल अब माथि त छाना त अब आज रिपेयर गर्ने होइन। आज के गर्ने हो भने चाहिँ खासमा आजको काम भनेको चाहिँ जुन यो टनेलको होइन, जुन भित्रपट्टिको भागहरू रहेको छ, यो रेबाहरू चाहिँ एकदम पुरानो भइसकेको छ। रेबा हो क्या, यो रेबा चाहिँ एकदम पुरानो भइसकेको छ होइन, चारैपट्टिको पुरानो भइसकेको छ। अनि यो रेबा पुरानो भएर चाहिँ के भयो त भन्ने गर्दाखेरि यहाँ चाहिँ एकदमै के भयो भने यो जुन रेबाको दुलो छ त्यहाँदेखि त्यो दुलोदेखि चाहिँ कुखुराहरू होइन, अब यहाँ ढोका लाउँछ होइन, ढोका लगाए पनि कुखुराहरू चाहिँ भित्र पसेर यो टनलको चाहिँ सब सत्यानाश गरिदिएको छ होइन। यो धनियाँको बिउहरू होइन, विभिन्न किसिमको टमाटरको बिउहरू, अनेक किसिमको बिउहरू रोप्दा पनि खोर्सानीहरू पनि छ होइन यहाँ पर। सो अनि यिनीहरूलाई चाहिँ कुखुराले पसेर चाहिँ एकदमै होइन क्षति पुऱ्याएको कारण यिनीहरूको लागि चाहिँ होइन, अब यिनीहरूलाई चाहिँ अबदेखि कुखुरा नपस्ने खालको चाहिँ एउटा रेबा भनौँ न होइन, रेबा बुन्नु पर्नेछ। अनि यो चट्ट चारैतिर यो टनेलको जति पनि भागहरू रहेको छ सबैतिर चाहिँ रेबा बुनेर चाहिँ आज लाउने मेरो काम छ। सो सबैभन्दा पहिला चाहिँ मैले अब यो रेबा बुन्नको लागि परेङ ल्याउन जङ्गल जानुपर्छ होइन। सो जङ्गल गएर फटाफट म चाहिँ परेङ ल्याउँछु, त्यसपछि आजको काम चाहिँ म सुरु गर्छु। ओके गाइज, फाइनली म चाहिँ अब जङ्गल आइसकेको छु होइन। अनि म चाहिँ यहाँ जङ्गलको परेङको झ्याङ होइन, यो परेङको झ्याङमा आइसकेको छु। यहाँदेखि चाहिँ परेङलाई काटेर चाहिँ लगेर होइन गित्रा, यानि कि गित्रा जुन तपाईँहरूले अघि भत्केको जुन मैले देखाएको थिएँ अघिको भिडियोमा भत्केको त्यो गित्रा चाहिँ रिपेयर गर्नु होइन, त्यस्तै खालको तर अलिक बाक्लो खालको बुनेर चाहिँ त्यसलाई हटाएर रिपेयर गर्नुपर्ने छ होइन। त्यही भएर म चाहिँ यहाँ आएर अब यो परेङलाई झिक्नुपर्ने छ होइन। झिकेर लगभग धेरै चाहिँदैन, एक आङ्ला जस्तो लाँदा भइहाल्छ होला। अनि मैले चाहिँ यहाँ काट्नको लागि रेडी पनि गरेको छैन, यसलाई झिक्नको लागि चाहिँ फालीहरू चाहिन्छ होइन। तर मैले चाहिँ आज यहाँ आएर खुकुरीले नै झिक्दैछु होइन। अब यसलाई चट्ट काटेर चाहिँ झिक्नुपर्छ। यो परेङको यसरी होइन फेदले काट्नुपर्ने हुन्छ गित्रा बुन्नको लागि। फेददेखि माथि माथि छ्याट छ्याट काटेर हुँदैन होइन, फेद लाएर काट्नुपर्छ। यो के बोल्यो बोइ, साला कमजोरी परेङ पो ल्याएछ सुरुमै। ल गाइस, मैले चाहिँ यहाँ परेङ काटेर थुपारिसकेँ होइन, दुई लाइन पारेर थुपारेको छु होइन। यो भाँडा के अरे यो परेङको झुप्रोबाट चाहिँ परेङ काटेर थुपारेर दुई लाइन बनाइसकेको छु। र अब चाहिँ यसलाई होइन तासेर लानुपर्छ। यसको जति पनि भाग छ होइन, यो घाँसहरू छ, यो घाँस चाहिँ गाईबस्तुले खाइहाल्छ होइन। अनि बाँकी रहेको भाग चाहिँ गित्रा बुन्नलाई काम दिन्छ। अनि यसलाई म फटाफट तासेर लान्छु अब। पैसा फिर्ताले। ल अब चाहिँ मैले यो परेङलाई तासेर होइन रेडी पनि गरिसकेँ। अनि यहाँ परेङसँगै घाँस पनि बोक्नु पऱ्यो भनेर घाँसलाई पनि यो परेङसँगै काटेर चाहिँ होइन यसरी बाँधिदिएको छु होइन। अब यत्रो भारी परेङ त गह्रौँ हुन्छ अलरेडी होइन। अनि अब परेङसँग घाँस पनि बोक्दाखेरि बिजोग चाहिँ कति हुने हो थाहा छैन, तैपनि अब चाहिँ यसलाई टट्टसँगले बोकेर लानुपर्ने छ होइन। जङ्गल यस्तो छ, यो जङ्गल बारीबाट निस्किएर तल खोला छ होइन, यहाँ तल खोला छ।
अनि खोलादेखि अलिक उतापट्टि मतलब खोलामै रोड छ होइन। सो यहाँदेखि घुमेर ओह्रालो गएर चाहिँ खोला पुग्नुपर्छ, तलको खोला पुग्नुपर्छ। अनि खोलादेखि रोड भेट्छ, रोडदेखि तेर्सै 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 होइन जाँदा चाहिँ हाम्रो घर पुग्छ होइन। परेङ चाहिँ एकदम भारी रहेछ होइन। आम्मामामा, मिल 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 घाँससँग लगाइदिँदा त अझ भारी हुने रहेछ क्या। फेरि बाटो यस्तो छ ओह्रालो, मा भिजेकै भइगयो नि। आथा था था एकैछिनमा काँध खान्छ यार, यसरी त बोकेर लान सकिँदैन जस्तो। आम्मामामा, आम्मा, यस्तो ओह्रालोमा यस्तो भारी परेङ बोक्दा त मुटी खुस्किला जस्तो गरिहाल्यो नि। यहाँ रोड छ, सिधै ओह्रालो जाँदैछु म। सर कस्तो भारी हो लु सर। बाँधा चाहिँ बेहाल भयो होइन, साला बाँधेको परेङ चाहिँ बेहाल नै भयो। तर यत्रो भारी परेङ बोकेर हिँड्नु चाहिँ नसकिला जस्तो लाग्यो मलाई। यस्तो छ हालत बाटोको होइन। यो रोड रोड छ, अब चाहिँ सजिलो हुन्छ होला। परेङ छ हालत परेङको। ठुक्क सबै चुड्यो तपाईँ। अब हेर्दा चाहिँ यतिदेखि नै परेङ छ होइन, तर यो परेङभन्दा पनि घाँस बढी छ क्या, परेङ जत्तिकै घाँस पनि भारी छ क्या। अनि यति परेङ भए पनि यसले चाहिँ मेरो बाउकै बिहे देखायो होइन। अनि यो परेङ र घाँसलाई चाहिँ मैले दुई खेपमा मात्रै ओसार्ने प्लान गरेको थिएँ, तर भएन होइन। अब के भयो भने अब त्यो जङ्गलको बाटोमा चाहिँ अप्ठ्यारो भएको थियो नि त होइन, ओह्रालो त्यो यताउति खल्डुङ खुल्डुङ गर्दाखेरि ओह्रालै थियो। सो अनि यहाँ चाहिँ के छ भने बाटो तेर्सो छ होइन, रोडै रोड छ। त्यही भएर चाहिँ मैले बरु यसलाई होइन काँधमा तानेर घिसारेर भने लान्छु होला जस्तो लागेर घिसारेर चाहिँ मैले आधी बाटोमा ल्याइसकेको छु होइन। अब चाहिँ अलिकति थोरै छ, घर पुग्नलाई थोरै बाँकी छ होइन, घरदेखि नजिक नै हो भनौँ न होइन, 4-5 मिनट हिँडेर जाँदा पुगिहाल्छ जङ्गल होइन। सो अनि अब रोडै रोड लगेर चाहिँ रोडमै लगेर चाहिँ अब गित्रा बुन्ने प्लान गर्दैछु मैले होइन। अब घरमा त्यति धेरै स्पेस छैन होइन, त्यही भएर अनि रोडमै चाहिँ गित्रा बुनेर एकैचोटि टनेलमा लगेर जोइन गरौँ भन्ने सोच गरेर चाहिँ अब चाहिँ म यो परेङहरूलाई चाहिँ लिएर जाँदैछु अब होइन सट्ट। ओके गाइज, मैले चाहिँ ठ्याक्कै होइन अब चाहिँ परेङ यहाँ घरमुनिको रोडमा लिइसकेको छु होइन। टनेल यहाँ माथि छ, अनि यहाँ घरमुनिको रोडमा चाहिँ परेङ लिइसकेको छु। अब चाहिँ यसलाई काट्ने होइन, यसको जुन टुप्पीको भाग छ त्यसलाई काट्ने अनि फेदको भाग पनि काट्ने होइन। यो लामो लामो भागको चाहिँ टनेलको जुन साइज नापेर चाहिँ टनेलको साइज अनुसारको चाहिँ गित्रा बनाउनु पर्छ। त्यही भएर सबैभन्दा पहिला चाहिँ अब हामी टनेलको साइज नाप्न जान्छौँ। त्यो म चाहिँ टनेलको छेउमा आइसकिसकेँ होइन। यो चारैतिरको फेर्नुपर्ने अवस्थाहरू देखिरहेको छ होइन। यो टनेल हेर्दै जाँदाखेरि चाहिँ यसको बलोहरू पनि कमजोरी भएको भइसकेको छ। कुन साल अब मक्केर बाँचिने थाहा छैन, तर जतिन्जेलसम्म टिक्छ त्यतिन्जेलसम्म चाहिँ यसलाई मजाले मर्मत गर्नुपर्छ होइन। अब यो पुरानो भइसक्यो नि त, 6-7 साल पुरानो टनेल होइन, अनि अहिलेसम्ममा टिकेको हो नि यत्तिको होइन। त्यही भएर धेरै चिजहरू फलाएर खाइसक्यौँ यहाँ हामीले चाहिँ होइन। काँक्रा खोर्सानी अनेक चिजहरू चाहिँ जुन सब्जी नहुने सिजनमा पनि फलाएर खाइसकेको छौँ। त्यही भएर यसलाई चाहिँ अझ राम्रो रिपेयर गरेर अब जति समयसम्म टिक्छ त्यति समयसम्म चाहिँ यसलाई रिपेयर गरेर राम्रो बनाउनु पर्ने छ। यसरी कुखुरा पसिदिन्छ होइन, यसरी कुखुराहरू पसेर चाहिँ सबै भुतभुते खेलेर सबै बिगारिदिन्छ क्या। सबैभन्दा पहिला त यो टनेलको साइज नाप्नु पऱ्यो होइन। अनि मैले एउटा परेङको सहारा ल्याउन चाहेँ होइन। साइज नाप्नको लागि चाहिँ एउटा मैले परेङ लिएँ होइन। जस्तै अब यसको अरू ननापौँ, यसको उचाइ नापौँ होइन। यहाँसम्म छ होइन उचाइ, यसको यहाँसम्म उचाइ भएपछि यतिसम्मको चाहिँ मैले गित्रा बुन्नु पऱ्यो। गित्रा बुन्दै जाँदाखेरि यहाँसम्मको गित्रा भयो। अब जस्तोको लागि यसरी राख्दाखेरि अलिकति गाड्दै जाँदाखेरि यसको लगभग यो जुन रेखा छ त्योभन्दा माथि यसको जुन चौडाइ उचाइ होइन, उचाइ छ उतापट्टिको चाहिँ त्यसरी नाप्दा भइगयो। उँभोपट्टिको लागि यो पुरै होइन, यसको चाहिँ पुरै साइज हुने जति चाहिँ नाप्यो भने हुने रहेछ। यता नापेर टेस्ट गरेर यसको पुरै साइज हुने जति, अलिकति यता चाहिँ सानो हुन्छ, पुरै साइज चाहिँदैन क्या हो। यसको पनि यसको चाहिँ यहाँसम्म हानिदिँदा हुने रहेछ। अनि दैलो पनि बनाउनु पर्छ होइन। यो दैलो चाहिँ पहिला यो छेउछेउको बारिसकौँ, त्यसपछि दैलो बनाउने होइन। अनि यसको उयो चाहिँ कति लामो छ यो परेङको हिसाबले नाप्नु पर्ला होइन। कति परेङ हुन्छ त्यही अनुसार यसको लम्बाइ चाहिँ राख्नु पर्ला। एक परेङ, दुई, तिन परेङ, चार परेङ, पाँच, छ, छ, अनि लगभग यति नै छ, यति नै हान्नुपर्ने रहेछ होइन। तर यत्रो लामो गित्रा त बन्न सक्दैन, त्यही भएर के गर्ने भन्दाखेरि यसलाई चाहिँ यत्रो लामो गित्रा त बन्न सक्दैन होइन। यो परसम्म छ, यसको यो परेङको चाहिँ छ, कति अरे, छ परेङ हान्नु पऱ्यो नि त होइन। अनि यति लामो गित्रा चाहिँ बन्न सक्दैन, त्यही भएर यसलाई चाहिँ अब कटिङ गरेर सानो सानो बुनेर चाहिँ जोडेर गरिदिँदा भइहाल्छ होइन। लसुनको हालत होइन हल्का हल्का उम्रिँदैछ, यसलाई गोडमेल गर्नु पर्ला जस्तो छ। बारीमै जुन आलु खनेको बारीमा रोपेको होइन। सो अनि लसुन रोपेको भिडियो पनि तपाईँहरूमा मैले हालेको थिएँ, कतिले हेर्नुभयो कतिले हेर्नु भएन थाहा भएन होइन। सो हेर्नुभएको छैन भने गएर हेर्नु होला होइन लसुन हालेको भिडियो। यो कट जोइनलाई अब खोलिदिउँ, जोइन खुल्यो। अब यसको चाहिँ यो गित्रा बुन्नेको त टप नमार्दा नै हुन्छ होला, अहिले मात्रै मेरो दिमागमा याद आउँदैछ होइन। यो गित्रा बुन्नको लागि यसको टप नमार्दा नै हुन्छ, यत्तिकै पनि गरिदिँदा हुन्छ, तर भरे गिड्नु चाहिँ अप्ठ्यारो हुन्छ होइन। तैपनि यो कुनै अप्ठ्यारो हुनेहरूलाई चाहिँ काटिदिनु पर्छ होला, यो जुन जुन अप्ठ्यारो छ तिनीहरूलाई चाहिँ, नत्र भने हुँदैन, यत्तिकै हो भइहाल्छ। यसको चाहिँ साइज अनुसार नाप बनाउनु पर्छ होइन। अनि कति साइजको बनाउने भन्ने कुरा चाहिँ यो जुन बुन्ने भनेर चाहिँ अब यसरी नापेर चाहिँ हान्नुपर्छ। अब यो सबैभन्दा लामोलाई मात्रै राखेर हुँदैन होइन, अलिक छोटोलाई पनि राख्नु, अनुमानित बनाइदिने। अब त्यो त्यत्रो लामो त हुँदैन होइन, बनाउने, त्यसपछि चाहिँ त्यही अनुसार चिरफार गर्ने यसलाई। त्यहाँ पर राखिराखेर आइज। ओके गाइज, मैले चाहिँ होइन यो जुन एक साइजको बनाइसकेँ यो परेङलाई चाहिँ काटेर, अनि यो जुन छोटो साइजको छ परेङ होइन, छोटो जति परेङ जुन छ त्यसलाई एक साइड राखेँ। यो छोटो चाहिँ बुनौटो बनाउनु काम दिन्छ भने लामोलाई चाहिँ रेबा बुन्ने होइन बनाउनुको लागि काम दिन्छ होइन। सो अनि आजको लागि चाहिँ काम यति नै भन्न चाहन्छु होइन गाइज, किनभने अब रात पनि परिसक्यो होइन, एकदम रात पनि परिसक्यो होइन। अनि अब के छ भने अब चाहिँ साँझको टाइममा चाहिँ म खोला जानुपर्ने हुन्छ होइन। सो जहिले पनि डेली डेली साँझ चाहिँ खोला गएर बल्ला थोरै थोरै झिक्नुको लागि जानुपर्ने हुन्छ। हामीलाई जुन मुला झिक्ने काम अहिले चलिरहेको छ होइन, धमाधम गाउँतिर एकदम मान्छेहरू बिजी बिजी छ होइन मुला झिक्नुले गर्दा। अनि म चाहिँ मुला खाँद्नुको लागि जाने गर्छु होइन। अनि हिजो आज चाहिँ त्यसले गर्दाखेरि काम पनि होइन, जुन भ्लगिङ पनि रेगुलर गर्न पाइरहेको छैन, अनि आफ्नो कामलाई पनि रेगुलर गर्न पाइरहेको छैन त्यो कामले गर्दाखेरि होइन। सो अनि अब यसको लागि चाहिँ यति आजको लागि यति काम नै गर्छु। अनि रात पनि परिसकेको छ होइन, जुन रात परेपछि चाहिँ अब मैले साँझको खाजा खाएर चाहिँ म खोला जान्छु होइन। सो अनि आजको लागि चाहिँ यो जति पनि काम छ यो काम चाहिँ यति नै भन्दै, जुन आजकलको यो कामको व्यस्तताले गर्दाखेरि चाहिँ न मजाले भ्लगिङ गर्न पाइरहेको छु, न मजाले कुनै काम होइन कन्टिन्यू, नत्र न त पढाइ नै होइन, पढाइ त झन् अहिले के भयो भयो सबै बिर्सेर गइसक्यो होइन। सो पढ्नुपर्ने त्यो पनि टाइम मिलिरहेको छैन होइन आजकल चाहिँ। सो अनि साथीभाइहरूसँग पनि बातचित भइरहेको छैन होइन। सो जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ यो भिडियो युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूसँग बोल्नको लागि टाइम नमिले, बोल्न नपाए पनि तपाईँहरूलाई होइन माया चाहिँ मारेको छैन साथीभाइ होइन भन्दै। सो आगामी दिनमा तपाईँहरूमा फेरि अर्को भ्लग लिएर आउँछु, अथवा भोलि पनि अब म मुला खाँद्न गइनँ, रेगुलर जुन डेली काममा गइनँ भने चाहिँ भोलि चाहिँ म यो रेबालाई बुनेर होइन टनेलमा लगाएर चाहिँ काम कम्प्लिट गर्छु। सो त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूलाई आजको भिडियो चाहिँ यति भन्दै अर्को भिडियो लिएर आउँदासम्मको लागि चाहिँ तपाईँहरूमा म बिदा हुन चाहन्छु। सो त्योभन्दा पहिला सो अहिलेसम्म तपाईँहरूले यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूलाई के कस्तो लाग्यो भनेर तपाईँहरूको प्रतिक्रिया कमेन्ट मार्फत चाहिँ छोड्न नभुल्नुहोला भन्दै, यो तपाईँहरूले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने एक सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला र छेउमा रहेको नोटिफिकेसनलाई अन पनि गरिदिन नभुल्नुहोला, ताकि मैले हालेको भिडियो सबैभन्दा पहिला तपाईँको सामु आओस् भन्दै तपाईँहरूमा अर्को भिडियो लिएर आउँदासम्मको लागि चाहिँ म उत्तम सूची बिदा हुन चाहन्छु। Bye bye, Have a good day.